कहिलेकाहीँ महसुस गरेको छौ, धेरै समय सुत्दा पनि थकान गएको जस्तो लाग्दैन? शरीर आराम गरेको जस्तो लाग्छ, तर दिमाग अझै थाकेको हुन्छ। यही कारण हो, हामी सुत्छौँ तर गहिरो निद्रामा पुग्दैनौँ। गहिरो निद्रा भनेको केवल आँखा बन्द गरेर ओछ्यानमा पल्टिनु होइन। यो त्यो अवस्था हो जहाँ तिम्रो शरीर मात्र होइन, तिम्रो दिमाग पनि पूर्ण रूपमा विश्राममा जान्छ, जहाँ तिमी साँच्चै रिचार्ज हुन्छौ। आजको समयमा धेरै मानिसहरू गहिरो निद्राबाट टाढा छन्। मोबाइल, स्ट्रेस, ओभरथिङ्किङ यी सबैले हाम्रो दिमागलाई शान्त हुन दिँदैन। त्यसैले सुत्नु अघि सही तरिकाले तयारी गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। सबैभन्दा पहिले तिमीले आफ्नो रातको वातावरण शान्त बनाउनुपर्छ। सुत्नु अघि मोबाइल, ब्राइट लाइट वा धेरै स्टिम्युलेसन दिने कुराबाट टाढा रहनु राम्रो हुन्छ। तिम्रो कोठा हल्का अन्ध्यारो, शान्त र आरामदायक हुनुपर्छ, किनकि बाहिरी वातावरणले नै तिम्रो निद्राको गुणस्तर निर्धारण गर्छ। अब जब तिमी ओछ्यानमा जान्छौ, तुरुन्तै सुत्ने प्रयास नगर। पहिले आफ्नो शरीरलाई शान्त पार। बिस्तारै सास लिऊ, गहिरो रूपमा भित्र तान अनि बिस्तारै बाहिर छोड। यसले तिम्रो शरीरलाई सन्देश दिन्छ, अब आराम गर्ने समय भयो। अब आफ्नो ध्यान शरीरमा लगाऊ। काँध, हात, खुट्टा सबै अङ्गहरूलाई एक एक गरेर रिल्याक्स गर, जस्तो कि तिमी आफ्नो शरीरको वेट ओछ्यानमा छोड्दैछौ। कुनै पनि भागमा तनाव भएमा त्यसलाई बिस्तारै छोड। तर सुत्न नपाउने सबैभन्दा ठूलो कारण हुन्छ सोच। जब तिमी सुत्न जान्छौ, अचानक दिमाग सक्रिय हुन थाल्छ। पुराना कुरा, भोलिका चिन्ता, अनावश्यक कल्पना सबै आउँछ। यही धेरै मानिसहरू सङ्घर्ष गर्छन्। उनीहरू सोच रोक्न खोज्छन्, तर त्यो झन बढ्छ। अनि तिमी फेरि मोबाइल हेर्छौ र मध्यरातपछि सुत्ने प्रयास गर्छौ। तर यहाँ फरक तरिका अपनाउनुपर्छ। हामीले यसलाई स्वीकार गर्नुपर्छ र चुनौतीको रूपमा लिनुपर्छ। सोचलाई रोक्ने होइन, त्यसलाई बग्न दिऊ। जस्तो नदी बगिरहेको हुन्छ, त्यस्तै तिम्रो सोचलाई बग्न दिऊ। तिमी केवल त्यसलाई टाढाबाट हेर्ने मान्छे हौ। अब फेरि आफ्नो श्वासमा फर्क। श्वासभित्र जाँदा गर्न सक्छौ 1 2 3, बाहिर आउँदा 1 2 3। यसले तिम्रो ध्यानलाई स्थिर बनाउँछ। केही समयपछि तिमीले महसुस गर्नेछौ कि तिम्रो शरीर भारी हुँदैछ, दिमाग शान्त हुँदैछ, सोचहरू बिस्तारै हराउँदैछन्। यो नै गहिरो निद्रामा प्रवेश गर्ने अवस्था हो। यदि तिमी बीचमा उठ्यौ भने पनि चिन्ता नगर, फेरि त्यही प्रक्रिया दोहोऱ्याऊ। श्वासमा ध्यान, शरीर रिल्याक्स, सोचलाई छोड। बिस्तारै तिमी फेरि निद्रामा जान्छौ। गहिरो निद्रा कुनै औषधिले दिने कुरा होइन, यो त बानी हो, अभ्यास हो। यदि तिमीले दैनिक सुत्नु अघि आफ्नो दिमागलाई शान्त पार्न सिक्यौ भने तिमीको निद्रा मात्र होइन, तिम्रो सम्पूर्ण जीवन बदलिन थाल्छ। तिमी बिहान उठ्दा हल्का महसुस गर्नेछौ, ऊर्जा बढी हुनेछ, दिमाग स्पष्ट हुनेछ। अन्त्यमा याद राख, निद्रा केवल आराम होइन, यो तिम्रो शरीर र दिमागको पुनर्जन्म हो। त्यसैले आजदेखि सुत्नु अघि केवल मोबाइल बन्द गर्ने होइन, आफ्नो दिमाग पनि शान्त पार्न सुरु गर, किनकि साँचो विश्राम गहिरो निद्रामा मात्रै पाइन्छ।